त्यसैले तिम्रो गाउँको कोही मान्छेलाई पनि यहाँ इन्ट्री नदेऊ।
ल के ल, यो विषयमा कुरै नगर्न, डर लाग्छ के मलाई।
डर त लागिहाल्छ नि। यति ठुलो पाप गरिसक्दा पनि डर लागेन भने त अचम्मै हुन्छ नि, हैन?
सागर, सागर यहाँ यो कसरी सम्भव हो?
सत्यलाई हराउनलाई असत्यको सहारा लिनेहरूलाई लागेका हरेक असम्भव कुराहरू सत्यको अगाडि सम्भव भएरै छोड्छ। समय लाग्ला, पर्खनु पर्ला, तर जित सत्यकै हुन्छ। त्यसकै उदाहरण देखिस् होला नि मेरो श्रीमान। मेरो श्रीमानलाई फसाउनको लागि तिमीहरू दिदीबहिनीले चलेका हरेक चालहरू असम्भव भएका छन्। दाइले मलाई साथ दिनुभयो भने मलाई सजिलो हुन्छ, मेरो श्रीमानको जित हुन्छ भन्ने सोचेर दाइलाई मबाट टाढा गराउनको लागि आमा बिरामी भएको बहानामा दाइलाई अल्झाउनलाई आमालाई भिरबाट लडाई लडाई घाइते बनायो, पैसा खुवाई खुवाई मार्नै लगायो, तर पनि तिमीहरू सफल हुन सकेन। आज जित सत्यको भएको छ। आज म यहाँ आएर धेरै राम्रो काम गरेछु। यदि म यहाँ नआएर मैले बाटो मोडेकी हुन्थेँ भने एउटी आमा सम्मान सासूलाई मार्ने त जस्ती हत्यारा बुहारी कानुनको नजरबाट उम्किरहेकी हुने थिइस्। तर अब त कुनै पनि हालतमा कानुनको नजरबाट उम्कन पाउने छैनस्। तेरी दिदी त अब सधैँका लागि फसिसके, अब पालो तेरो। र तैँले पैसा दिँदा पैसामा लोभिएर एउटी वृद्धलाई भिरबाट धकेल्न सक्ने त्यो निर्दयी हत्यारा पापी को हो त्यसको। तिमीहरूले कुनै पनि हालतमा आफूले गरेको पापको सजाय त भोग्नै पर्छ, बुझ्यौ? कसरी सक्यौ, कसरी सक्यौ आफ्नो श्रीमानलाई जन्म दिने आमा सम्मान सासूलाई मार्नै लगाउनु कसरी सक्यौ? केले बनेको छ तिमीहरूको मन? दया माया भन्ने कुरा अलिकति पनि छैन। आफू पनि एक दिन मर्नुपर्छ र मरेपछि आफूले संसारमा गरेका हरेक कर्मको फल भोग्नुपर्छ भन्ने कुरा तिमीहरू किन सोच्न सक्दैनौ? के गल्ती थियो ती आमाको? सत्यको एक न एक दिन जित भएरै छोड्छ। तिमीहरूले दाइलाई मबाट छुटाए पनि, यति ठुलो घटना घटाए पनि, अहिले तिम्री दिदी आफूले गरेको गल्तीको सजाय भोगिरहेकी छन्। गल्ती गर्ने तर त्यही गल्तीबाट सिक्दै आफूलाई सच्याउँदै अगाडि बढ्नेलाई मात्र मान्छे भनिन्छ। तर तिमीहरू गल्तीमाथि गल्ती थप्दै जाने मान्छे होइन, तिमीहरू त पशु हौ, पशु। मान्छेको नाउँमा कलङ्क हौ तिमीहरू। त्यो पापिनी हत्यारालाई सजाय नदिलाइकन म कुनै पनि हालतमा छोड्दिन। तैँले सजाय नपाएसम्म मेरी मितिनी आमाको आत्माले शान्ति पाउने छैन। पक्का पापिनी, कसरी सकिस् आफ्नै श्रीमानलाई रुवाएर, आफ्नै श्रीमानलाई टुहुरो बनाएर त कसरी बाँचिरहेकी छस्?
कसरी बाँचिरहेकी छस् त?
म नबाँचेर के गर्नु? मैले केही गरेकै छैन। कसले भन्यो यस्तो नचाहिँदो कुरा? मैले सासूलाई केही पनि गरेकै छैन।
गर्या छौ कि छैनौ भन्ने कुरा सबै हामीले थाहा पाइसक्यौँ। दाइ कहाँ हुनुहुन्छ? हुन त दाइ यहाँ हुनुभएको भए तिमीहरू यस्तो कुरा किन गर्थ्यौ र? तिमीहरू दिदी बहिनीको कुराबाटै दाइ घर वरिपरि हुनुहुन्न भन्ने कुरा हामीले थाहा पाइसक्यौँ। बुढा, दाइको फोन नलागेर घरसम्मै आएर धेरै राम्रो काम गरेछौँ हामीले। यस्ता अपराधीहरू पत्ता लगाउन सकियो। जाउँ, जसरी हुन्छ दाइलाई भेटेर यो प्रमाण दिएर यिनीहरूलाई सजाय दिलाउन लाउनुपर्छ। जाउँ। के गरेको? मोबाइल खोज्न खोजेको अहिले पनि? मलाई राम्रोसँग याद छ तिमीहरू दिदी बहिनीले मेरो श्रीमानलाई कसरी फसाएका थियौ भन्ने कुराको योजना बनाइरहँदा मैले भिडियो प्रमाण खिचेकी थिएँ। दिदी बहिनी मिलेर मलाई भुतालेर फोन खोसेर फुटाएको मलाई राम्रोसँग याद छ। अहिले पनि त्यही गर्न खोज्दैछौ होइन? सम्भव छैन, किनकि मेरो श्रीमान मेरो साथमा हुनुहुन्छ। त्यही भएरै यहीँ हातमा भएको फोन पनि तिमीले खोसेर केही गर्न सक्दिनौ। कुरा बुझ्यौ?
कान्छी बहिनी यता आउनु, मलाई माफ गरिदिनुहोस्, मबाट गल्ती भएकै हो कि कान्छी बहिनी?
अय्या,
प्लिज यो विषयमा दाइलाई केही पनि कुरा नगरिदिनुहोस्। मैले माइती परिवार सबै त्यागिसकेँ। अहिले त म दाइले जे जे भन्नुहुन्छ त्यही मानेर बसेको छु। अहिले दाइको र मेरो सम्बन्ध पनि राम्रो भइसक्यो। नघुम्नु पर्ने आमाको ज्यान गुमिसक्यो, जे जे नहुनुपर्ने थियो त्यो सबै भइसक्यो। तर मैले यो सबै दिदीको लैलैमा लागेर गरेको, यो सब मेरो इच्छाले गरेको होइन। मलाई माफ गरिदिनुहोस् बहिनी। आयो
दुधे बालक होस् त, जसले जे सिकाए त्यही गर्ने। अलिकति बुद्धि छैन? आफ्नै श्रीमानलाई जन्माउने सासु आमालाई मार्नु अगाडि अलिकति सोच्न सकिनस्? अझ दिदीले सिकाएर गरेको, मैले आफैले गरेको होइन भन्न अलिकति लाज लाग्दैन? त मान्छे होइनस्, त मान्छेको नाउँमा कलङ्क होस्, कलङ्क। थुक्क, त त थुक्न पनि लायक छैनस्। बुढा, यसलाई चाँडोभन्दा चाँडो कानुनी सजाय दिलाएर छोड्नुपर्छ। हामी गइहाल्यौँ।
हे भगवान्, बर्बादै हुने पनि। बल्ल बल्ल बुढासँग सम्बन्ध राम्रो होला कि भनेर सोचेको थिएँ, फेरि यसले आएर बर्बादै पार्ने भई। कुन दिन यसको दाइसँग मेरो बुढाले मित लागेछन् नि, अब के गर्ने होला? हे भगवान्, मलाई यो अप्ठ्यारो पर्नबाट बचाऊ।
अब तँलाई कुनै पनि शक्तिले बचाउन सक्दैन। यदि त बाँचिहालिस् भने पनि आफूले गरेको गल्ती सम्झेर पल पल मर्नेछस्।
दिदी नरुन के, नरुन, सबै ठिक हुन्छ। बरु त्यो 1.5 लाख चाहिँ दिइहाल्न, म लिएर गइहाल्छु।
1.5 लाख मान्छेले यति धेरै तनाव भइरहेछ, खालि पैसा कुरा गर्दै रहेछ।
सरी दिदी, सरी। के गर्ने होला? झन् दिदीले 1.5 लाख देली र बोयफ्रेन्डसँग रमाइलो गर्न जाम्ला भन्ने सोचेकी थिएँ। अब यो तनावमा भइहाली, कसरी मिल्छ कुरो?
दाइको त फोनै लाग्दैन, के गर्ने होला? तिनीहरूलाई यत्तिकै छोड्ने कुरा त भएन। यो केस हामीले टुङ्गो लाएरै छोड्नुपर्छ।
टुङ्गो त लगाउनु भएन दिदी, दाइको फोन लागिरहेको छैन। फेरि उता गाउँमा पनि त हामीले आमालाई बुवालाई आउँछौँ भनेर भनिसक्यौँ, उहाँहरू बाटो हेरेर बस्नुहुन्छ होला। के गर्नु भन त,
अब जति नै बाटो हेरे पनि यो सबै सत्य कुरा दाइलाई भनेर तिनीहरूलाई सजाय दिलाएर मात्रै यहाँबाट जानुपर्छ। यिनीहरूलाई यत्तिकै त छोड्नु हुँदैन। तर दाइको पो किन फोन नलाग्यो होला? दाइ कहाँ जानुभयो होला?
कहाँ जानु कहाँ जानु, जाउँ यसो हेर्दै पनि गरौँ, फोन पनि ट्राई गर्दै गरौँ, जाउँ।
फोनै सम्पर्क हुन सकेन भन्छ।
म कहाँ आएर फसेँ। अलिअलि कमाएको पैसा पनि यसैलाई खुवाउँदै ठिक्क छ। घरमा त्यस्ता कलकलाउँदा छोराछोरी छन्, फेरि यता अर्को बच्चा भयो। यो कुरा बुवाले, मेरो बुढीले, हड्डी कुमारीले थाहा पायो भने त मलाई जिउँदै मार्छन्। म कहाँ आएर फसेँ हे भगवान्। घरकी बुढी पातली हड्डी कुमारी भई भनेर पक्लक्क परेकोसँग यसो रमाइलो गरौँ भनेर के सोचेको थिएँ। मलाई त साढे सातीको दशाले नै घेरेछ नि। हे भगवान्, अब के गर्ने होला त?
भैया किन कुटे कि? कस्तो मजासँग स्वाइँ स्वाइँ यहाँ तेल लगाइदिइरहेको छु, प्याटो प्याटो कुट्छे, के भयो?
के हुनु नि, तिमीलाई चाहिँ के भयो? यो तेल लागेको कि काउकुती लागेको? ख्यास्स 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 पारेको छ। होइन, अलि मजाले स्वाइँ स्वाइँ हड्डीसम्म तेल पुग्ने गरी मालिस गर न। अब मालिस गर्न पनि मैले तिमीलाई सिकाउनु पर्छ, राम्रोसँग गर।
अब हड्डी कुमारीले दुई दुईटा बच्चा जन्माई, त्यसलाई त मैले एकचोटि पनि तेल लगाइदिनु परेको थिएन। तिमी सुत्केरी भएको दिनदेखि मैले यसै गरी स्वाइँ स्वाइँ मजासँग तेल लगाइदिइरहेको छु। यति भए नि गर्यो भनेर तिमी खुसी हौ न।
के को खुसी हुनु नि, यो काउकुती लाए जस्तो गरेर ख्यास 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 पारेर छोको मात्रै छौ। हेर, कि त तिमीले स्वाइँ स्वाइँ मलाई आनन्द आउने गरी मसाज गर, होइन भने मलाई यो स्याहार सुसार गर्ने मजाले मसाज गरिदिने एउटा मान्छे खोजेर ल्याइदेऊ। हेर, तिम्रो यो मसाज गराई मलाई कति पनि चित्त बुझेकै छैन के।
हे भगवान्, जे गरे पनि यसको चित्त चाहिँ बुझाउनै नसक्ने भएँ। हड्डी कुमारी रिसा भई रिसाइरहन्छे, त्योभन्दा त यही ठिक छ जस्तो लाग्थ्यो बिहे हुनुभन्दा अगाडि। योसँग बिहे गरेपछि पो यो त एक नम्बरको ठग, कामै नलाग्ने रहेछ भन्ने कुरा प्रष्ट भयो। जेठी बुढी त जति रिसाए पनि काम त गर्थे नि। अब मैले यसो काममा सहयोग गरेँ भने मलाई पनि राम्रै व्यवहार गर्थे। यसलाई त मैले जति स्याहार सुसार गरे पनि, जति नमो नमो गरे पनि एकदम हेप्छे, थर्काउँछे। के चाहिँ गर्ने होला त?
के भयो फेरि किन टोलाएको? हेर, मैले यो बच्चो पाएको दिनदेखि तिमी खालि टोलाउने झोक्राउने गर्छौ। तिम्रो अनुहारमा अलिकति पनि खुसी देखिँदै देखिँदैन। हुन त कान्छी श्रीमतीको बच्चो न पर्यो, जेठी श्रीमतीले जेठो सन्तान पाउँदाखेरिमा खुसीले गदगद भएका थियौ होला होइन? यो बच्चोको त तिमीलाई महत्त्व नै छैन के। हुन त यो बच्चो पेटमा आएदेखि तिमीले बच्चो फालिदेऊ बच्चो फालिदेऊ भनेको भनै गरेका थियौ। मेरै जबरजस्तीले यो बच्चो जन्माएको, त्यसैले तिमी खुसी नभएको होला है।
त्यस्तो होइन क्या चण्डिका, त्यस्तो होइन। यहाँ आफूलाई कस्तो पिर परिरहेछ। अब तिमी र म यहाँ सँगै बसेर बच्चा पनि जन्मिसकेको छ भनेर हड्डी कुमारीले थाहा पाइ भने त्यसले तिमीलाई कति दुःख देली, के के गर्ली भनेर सोचिराखे नि। उता घरमा बुवालाई, हड्डी कुमारीलाई म सहरमा जान्छु, धेरै दुःख गर्छु, टन्न पैसा कमाउँछु, महिनैपछि घर पठाइदिन्छु, छोराछोरीलाई पनि राम्रो स्कुलमा पढाउँछु भनेर आश देखाएर सहरमा आएँ। तर म सहरमा आएपछि न भने बेलामा पैसा पठाउन सकेँ, न भने जस्तो नै गर्न सकेँ। उहाँ अस्ति नै बुवाले फोन गर्नुभएको थियो, होइन तँ चण्डिकासँग बसेको छस् रे हो त भनेर सोध्नु भएको थियो। मैले होइन भनेको, मेरो कसम खा त भनेर भन्नुभयो। मैले बुवाको झुटो कसम पनि खाएँ। त्यही भएर बुवाले, हड्डी कुमारीले यो सबै कुरा थाहा पायो भने त मार्छन् मलाई त।
मारे मारे यो त्यो हड्डी कुमारीले त्यसलाई त मैले एक हानेर त्यसको जिउमाथि झ्याप्प बस्यो भने त्यसको त हड्डी सड्डी करिया कुरुक भाँचिएर धुलो पिठो हुन्छ नि। हेर, अहिले त झन् म सुत्केरी पोषण खाएर यस्तो हट्ट कट्ट भएर मोटाएर बलियो भएकी छु। सक्छ त त्यसले?
सक्छु कि सक्दिन अब देख्छस् तैँले।
ए दशा, हे भगवान, हे काली माता, के गरेको यो?
तिमीहरू एकछिन यहीँ बस है त। घरमा श्रीमती हुँदा हुँदै यो चण्डीकेसँग बिहे गरिस् होइन तैँले? तैँले मसँग झुट्टा कसम खाएको, तँलाई अलिकति लाज शरम छैन? थुक्क नामर्द, यस्तो कुकर्म मर्दले कहिले पनि गर्दैन। यो कर्म गर्ने भने नामर्दले हो। कुरो बुझिस्? मलाई त मेरो छोरो भन्न पनि घिन लागिसक्यो अब। तेरी आमाले मलाई छोडेर जाँदा म 37 वर्षको थिएँ, तैपनि आमाले चाहिँ तँलाई माया ममता दिएर स्याहार सुसार गरेर हुर्काएर तेरो मुख हेरेर मैले अर्को बन्दोबस्त गर्न सकिनँ। तर त नामर्दले मेरो इज्जत माटोमा मिलाइस् होइन। तेरी आमा बितेपछि जुठो सकिँदा नसकिँदै म अर्को ल्याउन सक्थेँ। त्यतिखेर मेरो उमेर थियो। मेरो छोरोले सौतेनी व्यवहार भोग्न नपरोस् भनेर आफ्नो जीवन तेरै लागि समर्पण गरे। तर तैँले घरमा श्रीमती बालबच्चा हुँदाहुँदै यस्तो घिनलाग्दो कर्म गरिस् है, ठुक्क कलङ्क। हेर, आजदेखि तेरो बाउ सदाका लागि मर्यो भनेर सम्झी। अब त त्यो गाउँमा फर्केर आउने होइन। गाउँमा जति पनि जग्गा जमिन छ नि, त्यसमा तेरो कुनै अधिकार चल्दैन। भएको जग्गा जमिन मेरो बुहारी र नाति नातिनाको नाममा हुनेछ। अब त जीवनभर यही चण्डीकेको पुच्छर भएर बस्नु। मर्ने बेलामा कुकुरले नपाउने दुःख पाउँछस्। हेर्दै जा, मर्ने बेलामा तैँले कुन हविगत भोग्नुपर्छ।
बुहारी,
छोडिदियो यसलाई, यसलाई कुटेर कुनै फाइदै छैन। यसले त गु खाइ खाइ पहिले छोडेको सहारा नभएकी केटी हो यो। यसलाई देखेर यो मसक्क मस्क्यो, त्यही भएर यो केटी यसैस लागि र भागी। यो गुखानीको श्रीमतीको ठाउँमा श्रीमती, बालबच्चाको ठाउँमा यति राम्रो बालबच्चा थिए, तर यसले बुद्धि बिगार्यो। त्यसैले सबै दोष यसैको छ। जाउँ यसलाई बुहारी, यी अपराधीहरूको मुख हेरेर यहाँ बस्नु ठिक छैन र तिम्रो लागि यो ससुरोले कहिले पनि कुनै किसिमको दुःख हुन दिने छैन र मेरो नाति नातिनाको भविष्यको लागि केही गरेर मर्नेछु। जाउँ बुहारी।
बुवा, बुवा, मलाई माफ गरिदिनु बुवा।
झर्दे मलाई।
बुवा।
मबाट तँलाई कहिले पनि माफ हुँदैन। अबदेखि तैँले सदाको लागि तेरो बाउ मर्यो भनेर सम्झी नछ मलाई।
आमा, बुवाले अर्को आमा लानु भएको हो? भन्नु न आमा, अर्को आमा ल्याउनु भएको हो। अब बुवा हामीसँग कहिले आउनुहुन्छ? बहिनी, अब बाबा कहिले आउनुहुने? आउने भयो, अर्को आमा कहिले लानुहुन्थ्यो? ला दादा, अब हामी कसलाई बाबा भन्ने?
नातिनी, तिमीहरूको बाबा तिमीहरूको लागि मरिसक्यो। अब तिमीहरूले कसैलाई बाबा भन्नु पर्दैन। बाबा भने पनि आमा भने पनि उयो हो बाबा। आमाले जे भन्छन् त्यही मान्नु। तिमीहरूलाई केही चाहियो भने म छु, मलाई भन्नु। नाति नातिनी, तिमीहरूको बाबाको मनमा तिमीहरूप्रति यति पनि माया रहेनछ। यदि माया भएको भए तिमीहरूको छातीमा यसरी किला ठोक्न सक्दैन थियो।
हजुर बुवा, हाम्रो छातीमा किला होइन त।
नातिनी, तिमी अहिले यस्तो कुरा बुझ्दिनौ, ठुली भएपछि बुझ्छौ। बुहारी, नरौ, चिन्ता नगर, तिम्रो साथमा म छु। हेर, त्यो चन्द्रे तिम्रो कहिले थिएन र हुँदैन पनि। भएन भनेर तिमी चिन्ता नगर, नरौ। यदि त्यो तिम्रो हुन्थ्यो भने यसरी धोका दिँदैन थियो। के गर्ने त बुहारी, हाम्रो कोखमा त्यस्तै पापीले बास लिएछ। मलाई माफ गरिदिऊ। न मैले संस्कार सिकाउने बेलामा मबाट केही कमी कमजोरी भएछ कि, त्यही भएर त्यो कुबाटोमा लाग्यो। के गर्ने त बाबु, दुःख नगरी खान आउँदैन। तिमीले दुःख सुख गरेरै बसेका थियौ, अहिले पनि त्यही गर। यदि तिमीलाई एक्लो जीवन बिताउन गाह्रो भयो भने मलाई भन, म एउटा असल केटो खोजेर बिहा नै गरिदिन्छु। हेर बुहारी, त्यो चन्द्रेले तिमीसँग बिहे गरेर तिमीलाई यसरी धोका दिएर हिँड्नुहुन्छ भने तिमीले पनि एउटा असल केटो खोजेर बिहे गरेर घरमै ल्याएर राख्नु पाउनुपर्छ। यो कुरामा तिमीलाई मैले कहिले पनि रोक्ने छैन। तिम्रो ससुरो जिउँदो छौन्जेल तिमीले चिन्तै लिनु पर्दैन, रुनै पर्दैन। हेर, त्यो चन्द्रले पाउने जति पनि अंश छ नि सबै तिम्रो नाममा गरिदिन्छु। हिम्मत नहार, त्यो आवारा एक दिन नराम्रो सब पछुताउँछ। ल हिँडिहाल। हेर, हिम्मतवालीले यसरी रोएको सुहाउँदैन। ल हिँड।
के भयो तिमीलाई? किन ट्वा परेका छौ? मलाई त्यो हड्डी कुमारीले त्यस्तरी कुट्दा तिमी चाहिँ एक वचन बोल्न सकेनौ। तिम्रो मुखमा पट्टी बाँधिएको थियो हो? ए बाबा, सुत्केरी श्रीमतीलाई सुत्केरी ज्यानमा त्यस्तरी कुट्दाखेरिमा तिमी टुलु टुलु हेरेर बस्यौ, एक वचन पनि बोल्न सकेनौ। तिमीलाई मेरो माया लागेन? यस्तो अवस्थामा जिउ पनि कमजोर भएको हुन्छ, त्यही माथि तिम्री बुढीले मलाई कुटेर पुरै जिउको हड्डी सड्डी चरप चरप पारिदिएकी छ। अब मैले कसरी गरेर खानु?
अब तैँले कसरी गरेर खाने होइन, मैले पो कसरी गरेर खानु? तेरो लैलैमा लागेर म नराम्रोसँग फसेँ नि, बुवाको नजरबाट पनि गिरेँ। मैले त पहिल्यै भनेको थिएँ यो बच्चा नबनाऊ भनेर, तँलाई जसरी पनि बच्चै चाहिएको थियो। यदि यो बच्चा नजन्मेको भए हाम्रो बिहे नै भएको छैन, हाम्रो सम्बन्ध के पनि छैन भन्दा पनि पत्याउने अवस्था हुन्थ्यो। यो बच्चाले गर्दाखेरि सब कुरा बर्बाद भयो। अब तेरो मुख मात्रै हेरेर खानु आउँदैन क्यारे? बुवाले भयो अर्को सबै सम्पत्ति जति हड्डी कुमारीको नाममा गरिदिन्छु भनेर भन्नुभएको छ। अब तँलाई मैले के खुवाएर पाल्नु? अब यसो गर, तँ तेरो बाटो लाग, म मेरो बाटो लाग्छु।
के रे के रे, त तेरो बाटो लाग म मेरो बाटो लाग्छु रे? होइन, तिमीलाई अलिकति पनि लाज शरम लाग्दैन? अर्काकी बुढी राम्री देखेर बुढाबुढीको ठाकठुक भएको मौकाको फाइदा उठाएर ललाई फकाइ गरेर यत्तिका समयसम्म मोज मस्ती गर्यौ। मैले मेरो बुढालाई भेट्दाखेरिमा यिनी त मेरी हुन् भनेर झन् भड्काउने काम गर्यौ। अहिले चाहिँ आफ्नो आफ्नो बाटो लाग्ने भन्ने? यत्रो सानो बच्चो लिएर म कहाँ जाने? तिम्रो त्यो बुढी हड्डी कुमारीको तिम्रो सम्पत्तिमा जति हक अधिकार छ नि, मेरो पनि त्यति नै अधिकार छ। तिम्रो बच्चाको आमा पो हुँ त म। त्यसैले धेरै ठुलो कुरा नगर। त्यो हड्डी कुमारीले कुटेर मेरो पुरै जिउ थम्तिलो भएको छ। त्यसैले ल सलक्क जिउभरि मिची मिची तेल लगाइदेऊ। खै त तेल लगाइदिएको? लगाइदेऊ खुरुक्क, छिटो लगाइदेऊ। ल दुइटै खुट्टामा मजाले लगाइदेऊ। यता सकिएपछि जिउमा पनि सबै ठाउँमा लगाइदेऊ। कम्ता दुखिरहेछ, आइयो झन्डै मारिन नि। अलि राम्ररी लाऊ।
के भयो?
एकछिन यहाँ आस त।
के कुरा हो डम्बरी, आउन यहाँ बसेरै कुरा गरौँ। ल के कुरा हो भन त।
खै के भयो भनौँ, आज बिहानै माइतबाट आमाको फोन आइरहेथ्यो। आमाले उता बच्चाहरूको स्कुलको फिस तिर्ने बेला भयो रे, पैसा भए अलिअलि पठाइदे भन्दै हुनुहुन्थ्यो। म यसरी सहरमा काम नगरिकन तम्रा घरमा आइबर बस्या कुरो मेरो माइती परिवारलाई कसैलाई थाहा नै थिएन। अब यता आमा बुवा पनि यो सम्बन्ध कान्छीले मन पराएको छैन, कान्छीले के भन्छे, कान्छीले जे भन्यो त्यही अनुसार चल्यो भने मात्रै राम्रो हुन्छ, न त राम्रो हुँदैन भनेर भन्ना थिए। मुइलाई त कता कता तमसित आइबरे राम्रो गरेन कि जसो लागिरहेछ।
तिमीले यस्तो सोच्नु पर्दैन। तिम्रो र मेरो भेट हुनु भनेको ईश्वरको योजना हो। तिमीले यस्तो दोमन गर्नु भनेको आफूले आफूलाई दुखी बनाउनु हो। जे हुन्छ राम्रै हुन्छ। अब भरे बेलुकासम्म कान्छी बहिनी पनि ज्वाइँ पनि आइपुग्नुहुन्छ, अनि त्यसपछि सबैजनासँग बसेर सल्लाह गरौँला। सकेसम्म सबै परिवारलाई खुसी बनाएर बिहे गर्ने तिम्रो इच्छा म पुरा गर्नेछु। अब के गरी कान्छी बहिनी मान्दै मानिन, पहिला पहिला सहरमा भेट्दा त ठुल्ठुला कुरा गरी भने के गर्नुपर्छ त्यसपछि म निर्णय गर्नेछु। अहिलेलाई स्कुल फी के कति लाग्छ आमालाई फोन गरेर सोध्नु, सहर गएर पठाइदिउँला।
हस्
ल चिन्ता गर्ने होइन, म छु नि है।
हस् हजुर हस्, तम्रै भरमा त छु।
ल हिँड जाउँ।
के भयो,
के होइन के होइन, अब घरमा ल्याएर राखेको छु, बुवा आमा सबैजना हुनुहुन्छ, यसो छुन नजिकबाट गफ गर्न पनि पाएको छैन। बरु सहरमा हुँदा यसो रमाइलो हुन्थ्यो।
के भन्न खोज्नु भएको?
त्यस्तो केही होइन के होइन, बरु जाउँ।
ल हेर, यो बाख्राले फोहोर गरे त्यत्तिकै छ, आँगन हिलो प्यात प्याती छ, घरमा कसैले केही गर्ने होइन, म बुढीले नगरी सुखै छैन। हे भगवान्,
आमा,
के भा के भयो त लपक्कै टाँसिन आइस त, के चाहियो तँलाई?
भोलि स्कुलमा सरले फिस लिएर आउनु भन्नुभएको।
अब सरले फी लिएर आउनु भन्नुभएको छ त बाउसँग भन्न छोरी, मसँग भन्ने हो त? बाउ हुँदा हुँदै मसँग के भने कि?
आमा, मलाई त बाबासँग कुरा गर्नै कस्तो अप्ठ्यारो लाग्छ, तपाईँ नै भनिदिनुहोस् न है। हेर्नुहोस् न, मलाई बाबाले अहिलेसम्म छोरी तँलाई के कुराको खाँचो छ, के चाहिएको छ, केही कुरामा अप्ठ्यारो पो छ कि भनेर सोध्दै सोध्नुहुन्न।
पहिला पहिला तेरो बाउ धेरै जसो सहरमा गइरहन्थ्यो, उतै बस्थ्यो, त्यही भएर तँलाई सोधेन क्या नानी। अब अहिले त बाउ यहीँ छ, बाउसँग सोध्न कुरा गर् छोरी।
डम्बो चिप्ल्यालाई बिस्तारै हिँड है।
बाबा, भोलि मेरो स्कुलमा फिस बुझाउनु पर्ने थियो।
भइहाल्छ नि छोरी, भोलि म दिउँला, स्कुल जाने बेला सम्झाउन है।
हस् बाबा।
भगवान, उता दुईटा बच्चाको स्कुल फी, यता आरतीको स्कुल फी, तीन तीनजना बच्चाको स्कुल फी कति हुन्छ होला? अब के हुन्छ त मेरो जिन्दगी? भगवानै हुन्छ कि क्या हो?
हेलो, के सोच्नु भएको तपाईँले?
के होइन के होइन।
आमा, म गर्छु सफा, तपाईँ आराम गर्नु है।
आमा, हाम्रो सम्बन्ध देखेर कान्छी खुसी छैन भन्नुहुन्थ्यो नि। कान्छीको इच्छा भनेको घरमा तपाईँलाई माया गर्ने, बुवालाई माया गर्ने, इज्जत गर्ने, सबैलाई समान व्यवहार गर्ने, घरमा सुख शान्ति ल्याउने खालको भाउजू हुन् भन्ने हो। ठ्याक्कै कान्छीले खोजेको जस्तै छिन् डम्बरी। त्यही भएर कान्छीलाई राम्रोसँग सम्झाउनु नि आमा, भरे आएर किचकिच नगरोस् नि फेरि।
ए ठुले, तैँले कान्छीको कुरालाई किचकिच सम्झिस् भने तेरो सबैभन्दा ठुलो भुल हुन्छ है। हेर, नचाहिने कुरामा कान्छीले किचकिच गर्दै गर्दिन। ए यस बेला भइसक्यो, आएकी पनि छैन, फोन पनि गरेकै छैन। ज्वाइँ साहबले त हिजै आउने भनेर भन्नुहुन्थ्यो, न त्यो अलक्षिणा बुढीले न्यु खोजेर रोकी कि।
बरु एकपल्ट फोन लगा न बाबु।
हुन्छ आमा, हुन्छ। आमा फोन सम्पर्कै हुन सकेन भन्छ, सायद बाटोमा आउँदै होलान्, नेटवर्क नलाग्ने ठाउँमा भएर होला फोन लागेन, बेलुका आइहाल्छन्, अनि त्यसपछि कुरा गरौँला नि है।
ल बाबु ल।
जम्भरी छोडा म बढार्छु, तिमीलाई गाह्रो भयो होला।
पर्दैन कि म गरिहाल्छु नि।
तिम्रो ढाड दुखिसक्यो, ल्याउन अघि आमा हुनुहुन्थ्यो, अप्ठ्यारो भयो नि त मलाई भन्नु, म गर्छु के, तिमी एकछिन रेस्ट गर।
पर्दैन।
ओ दमने सन्तान, ए दमने सन्तान, कता छौ हो तिमीहरू? मेरो ज्वाइँ अदालतबाट निर्दोष साबित भएर निक्लिनु भयो, त्यही खुसियालीमा लड्डु खाओ, बाहिर आओ, के ढोका लाएर बसेका छौ हो? निस्किँदैन नि त बाहिर। पक्कै पनि लाजले बाहिर ननिक्लिएका होलान्। ऊ बेला मेरा ज्वाइँ जेलमा हुँदाखेरि नाना थरी भन्नु नभन्नु भने अहिले कसरी निस्किनु? राम्रो खबर सुन्ने हिम्मत पनि हुन पर्यो नि यिनीहरूमा। यस्तो मग मग बास्ना आउने लड्डु खुवाउँछु भन्दा पनि बाहिर ननिस्किने यिनीहरू अरूको खुसी अरूको सफलतामा कति जल्दा रहेछन् त। ठिकै छ, मैले खबर दिइहालेँ, सुनिहाल्यो होला।
दाइ, यहाँ काममा एकदमै व्यस्त थिएँ, त्यही भएर निक्लिनै पाइनँ। लड्डु पाउन लड्डु।
ल खाऊ लड्डु।
कति मिठो लड्डु। हाम्रो घरमा त 5 जना छौँ, 5 लड्डु दिनुहोस् न।
5वटा होइन, यही एउटा हो। तर यो एउटा लड्डु निलिसकेपछि घरमा भएका 5जनालाई यो खुसीको खबर चाहिँ सुनाइदिनु। ऊ बेलामा मेरा ज्वाइँ जेल पर्दा हामी तनावमा हुँदाखेरि नआत्तिनुहोस् भनिदिए भएदेखि यो अहिले लड्डु खाँदाखेरि कति मजा आउँथ्यो। मैले यसरी लड्डु दिँदा मलाई पनि कति मजा आउँथ्यो। ऊ बेलामा मेरो ज्वाइँ अप्ठ्यारोमा पर्दा हामी माथि खनिएर अनेक थरीको तनाव दिएर मेरै ज्वाइँको कुरा काटेर यसरी लड्डु खान पाएपछि हात चाटेर मेरै अगाडि ठिङ्ग उभिनलाई अलिकति पनि लाज लागेको छैन? लाज त पक्कै लाग्यो होला। त्यसैले बोल्दाखेरि विचार पुऱ्याएर बोल्नु। ओह्रालो लागेको मान्छेलाई खेर्ने काम कहिले पनि नगर्नु। ओह्रालो लागेको मान्छे छ नि, उकालो चढ्न पनि सक्छ, याद राख।
लड्डु देखेर कप्ल्याक्क खाइहालेँ। लड्डु खाएको कि गु खाएको जस्तै पारेर भन्नु नभन्नु भनेर गए बुढो मान्छे। होइन, त्यो सागरे चाहिँ कसरी निस्क्यो जेलबाट, कसरी निर्दोष साबुत भयो त? ल खोइ, केही कुरा पनि बुझ्न नसकिने भने।
अब यसरी सबैको घर घरमा गएर लड्डु बाँडेर साध्यै नहुने भयो। अब राम्रो खबर कसैको काना पुग्दैन, नराम्रो खबर सबैले थाहा पाउँछ। अब यसो गर्नु पर्यो, माथि ढिला गएर गाउँले साराले सुन्ने गरी चर्को स्वरले कराउनु पर्यो। ए गाउँले, मेरो ज्वाइँ साहब सागर गौतममाथि लागेको आरोपबाट ससम्मान रिहा हुनुभएको छ, निर्दोष साबित हुनुभएको छ। सबले कान खोलेर सुन, म बाटोमा हिँड्दाखेरि तेरो ज्वाइँ यस्तो, तेरो ज्वाइँ उस्तो, तेरो ज्वाइँ बलात्कारी हत्यारा भनेर भन्नेहरू कुन दुलोमा लुकेर बसेका छौ? सबै बाहिर निक्ल। मेरो ज्वाइँलाई गलत आरोप लगाएर पापीहरूले फसाएको बेला जुलुसै बनेर मेरो घरमा आएर ठुल्ठुला कुरा गर्थ्यौ।
अहिले आएर ल बधाई छ, तपाईँको ज्वाइँ निर्दोष हुनुहुँदो रहेछ, हामीले तपाईँहरूलाई गलत आरोप लगायौँ, नाना थरीका कुरा गऱ्यौँ, हामीलाई माफ गरिदिनु भन्ने हिम्मत छ तिमीहरूको?
ए रामचन्द्र राई, किन चाहिँ नि दिलदिलमा बसेर कराउनु भयो तपाईँ?
नकराएर के गरौँ त अर्जुन भाइ, खिस्रिक्क केही भयो भने भित्ताको पनि कान हुन्छ। हामीले सबै थाहा पाइसक्यौँ, यस्तो रे नि त उस्तो रे नि त भनेर यही गाउँलेले भन्छन्। अब राम्रो कुरा यसरी चिच्याइ चिच्याइ भन्दा पनि कसैले सुने पनि नसुने जस्तो गर्छन्। त्यही भएर यस्ता नचाहिँदा कुरा अब आइन्दा मेरो अगाडि कसैले आएर गर्न नसकुन् भनेर सबैले सुन्ने गरी भनेको नि। मेरो ज्वाइँ साहब ससम्मान निर्दोष साबित भएर रिहाई हुनुभएको छ। आज बेलुका ज्वाइँ छोरी नै म कहाँ आउँदै हुनुहुन्छ। ल, यो खुसीको उपलक्ष्यमा यो लड्डु खानु अनि जानु, भेटे जति सबैलाई यो खुसीको खबर सुनाइदिनु है। ल खाऊ,
हुन्छ दाइ, हुन्छ ल।
ले जाऊ। ल, यति भएपछि अब मलाई शिर ठाडो गरेर हिँड्नलाई यो गाउँमा कसले रोक्छ? जे होस्, मेरी छोरीले मेरो निर्दोष ज्वाइँलाई त्यति ठुलो अपराधको भागीदार हुनुबाट जोगाइन्। कतिखेर आउँछिन् त मेरी छोरी? आफूलाई अनुहार हेर्न कति हतार भइसक्यो।
हेलो,
हेलो, कहाँ हो तिमी?
म माइतमा।
कहिले गएको नि माइत?
2-4 दिन भयो।
मलाई त माइत जान्छु भनेर पनि भनेनौ त। अनि हिजो अस्ति फोनमा कुरा गर्दा पनि माइतीमा छु भनेर भनिनौ।
भनेर के गर्नु, जहिले पनि माइत गएछ, जहिले पनि माइत गएछ भनेर गाली गर्नुहुन्छ, त्यही भएर नभनेको नि।
अनि उता बुबा आमालाई के छ? सबै राम्रो छ नि? बुबा आमाले नै पठाएर आएको हो नि?
हो के हो, तपाईँ मात्र हो के मलाई नबुझ्ने? आमाले त जहिले जान मन लाग्छ जाँदा हुन्छ, जति दिन बस्न मन लाग्छ त्यति दिन बस्दा हुन्छ, सकुन्जेलसम्म त हामी गरिहाल्छौँ नि भन्नुभएको छ। त्यही पनि आमालाई केहीको कमी छैन, घरमा नातिनी छिन्, ठुल्दाइले पनि आरतीलाई ल्याएर त्यहीँ राख्नु भएको छ, घरभरि मान्छे नै मान्छे छन्, आमा बुवालाई केही समस्या छैन। त्यसैले म यहाँ आएर बसेँ भनेर धेरै मन दुखाउनै पर्दैन। फुपू नभएर मात्र हो, फुपू आउनु भएपछि म गइहाल्छु नि।
ल ल, बुबा आमासँग रिसाएर बुबा आमाको मन दुखाएर माइतीमा बस्ने काम चाहिँ नगर्नु है। मलाई अरू कुरा थाहा छैन नि।
हस् हजुर हस्।
के गरे गरे मैले विदेश आएदेखि खासै राम्रो मुखले कहिले बोल्दिनन्। मैले गरेको दुःख त बुझ्दै बुझ्दिनन्। ऊ बेलामा बिहे नगरी विदेश जान्छु भन्दा पनि मानिन। अहिले विदेश आएदेखि जतिखेरै ठास्स र ठुस्स। फुर्सद भएको बेलामा यसो एकछिन बोलौँ, मिठो बोली कि भनेर बोलेको झन् मुड अफ गराइदिई। कहाँ जानु म?
कहाँ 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 जाँदा आफ्नो मन शान्त होला, के गर्दा मन बुझ्ला जस्तो लाग्छ। आमाले छोडेर जानुभएदेखि कहीँ गएर पनि एकछिन आनन्दले बस्न सकेको छैन म। एकदम धेरै छटपटी हुन्छ। त्यसैले सहरदेखि टाढा एकान्तमा आएर बसेको छु बहिनी। तिमीलाई भेट्न भनेर म तिम्रो कोठामा पनि गएको थिएँ, तर त्यहाँ तिम्रो सासू र देवरलाई भेट भयो। उहाँहरूले तिम्रो बारेमा राम्रो कुरै गर्नु भएन। त्यसपछि मलाई एकदम दिक्क लाग्यो। तिमीलाई पनि फोन गरेको थिएँ, तर जतिपटक फोन गरे पनि तिम्रो फोन नै लागेन। त्यसपछि म आफ्नो मन बुझाउनतिर लागेँ बहिनी।
तिमीलाई यस्तो अप्ठ्यारो परेको बेला पनि मैले साथ दिन सकिनँ। मलाई माफ गरिदेऊ बहिनी। अहिले तिमी कहाँ छौ?
म हजुरकै खोजीमा सहरमा भौतारिरहेकी छु दाइ। हजुरलाई खुसीको खबर सुनाउन चाहन्छु।
खुसीको खबर? कस्तो खुसीको खबर बहिनी?
हजुरको ज्वाइँलाई निर्दोष साबित गराएर छुटाएर ल्याएँ दाइ।
हँ, साँच्चै हो?
हो दाइ हो। यो बिचमा मैले धेरै कुराहरू सहनु पर्यो, जुन कुरा म शब्दमा भन्न पनि सक्दिनँ। हजुरसँग कुरा पनि हुन पाएन। आज हामी गाउँ जान लागेका थियौँ। हजुरको ज्वाइँले हजुरलाई भेटेर जाने इच्छा गर्नुभयो, त्यसैले हामी हजुरको घरमा गएका थियौँ, तर त्यहाँ हजुरलाई भेटेनौँ। आमा गुमाउनु भएको कति धेरै पीडा छ हजुरभित्र, त्यो म महसुस गर्न सक्छु। तर दाइ, अब म जुन कुरा हजुरलाई भन्न गइरहेकी छु त्यो सुनेपछि हजुरलाई अर्को ठुलो झट्का लाग्नेछ। आमाको आत्माको शान्तिको लागि तपाईँले धेरै दान धर्म गर्नुभयो होला, तर हजुरले जे जे गरे पनि आमाको आत्माले शान्ति पाएको छैन दाइ। आमाको आत्माले त तब मात्र शान्ति पाउनेछ जब हाम्री आमालाई अकालमै मार्ने ती अपराधी हत्याराहरूलाई हामीले सजाय दिलाउनेछौँ।
यो कस्तो कुरा गरेकी बहिनी तिमीले? आमाको हत्या भएको होइन नि। आमा त दाउरा खोज्न जाँदा भिरबाट लड्नु भएको हो र उपचारको क्रममा उहाँको निधन भएको हो।
यो त हजुरलाई थाहा भएको कुरा हो दाइ, तर वास्तविक कुरा अर्कै छ। आमाको हत्या भएको हो दाइ, हत्या। जुन कुरा मैले हजुरको घरमा जाँदा सुने र रेकर्ड पनि गरेकी छु। गाउँको मान्छेलाई पैसा खुवाई खुवाई आमालाई भिरबाट धकेल्न लाएर भाउजूको दिदी र भाउजूले हत्या गराउनु भएको रहेछ। गराउनु भएको पनि के भन्नु, गरेका हुन् दाइ तिनीहरूले। मान्छेलाई पैसा खुवाई खुवाई आमालाई मार्ने ती हत्याराहरूलाई जबसम्म हामी कानुनको कटघरामा ल्याएर सजाय दिलाउँदैनौँ तबसम्म आमाको आत्माले शान्ति पाउँदैन दाइ। भाउजूकी दिदीमाथि त नाबालिगलाई बलात्कार गर्न उक्साएको, हत्या गर्न उक्साएको केस छँदैछ। अब त्यो माथि हाम्री आमालाई मान्छे खटाई खटाई जबरजस्ती धकेलेर मार्न लगाएको केस पनि थपिनेछ र भाउजू पनि यो सबमा भागीदार हुनुपर्नेछ दाइ। तपाईँले आफ्नी श्रीमतीले नै आफ्नी आमालाई यसरी मान्छे खटाई खटाई मार्न लगाएको कुरा प्रहरी चौकीमा गएर गर्नुहोस्। मैले गरेको यो रेकर्ड पनि सुनाउनुहोस् र भाउजूलाई सजाय दिलाउनुहोस् दाइ। यस्ता अपराधीहरूलाई यसरी खुलेआम छोड्नु हुँदैन हामीले। यस्ता अपराधीहरू खुलेआम हुँदाखेरि यो संसारै दूषित भइसकेको छ। हामी जस्ता सोझा मान्छेहरूलाई बाँच्न निकै कठिन भइसकेको छ। म तपाईँकै घर वरिपरि छु, हजुर चाँडोभन्दा चाँडो आउनुहोस् र हामी सबैजना गएर यो रेकर्ड प्रमाण त्यहाँ प्रहरी चौकीमा दिएर तिनीहरूलाई सजाय दिलाउनु पर्छ दाइ।
हुन्छ बहिनी, म आइहालेँ।
दिदी, ए दिदी,
के भयो के, किन यसरी टोलाएर बसेको? तिमी यसरी झोक्राएर बसिराख्यो भने जे पनि हुनसक्छ यहाँ। उता कान्छीले भेनाजुलाई भेटेर सबै कुरा लगाइदियो भने पुलिस आएर तिमीलाई समातेर लान्छ। तिमी यहाँबाट कतै भागिहाल।
अँ, तैँले ठिकै भनिस्, अब म यहाँ बस्नु ठिक हुँदैन। भक, मसँग अलिकति गरगहना पैसा छ, पोको पारौँ, यहाँबाट भागिहालौँ। बरु सुन्न, तेरो साथीको एकान्तमा कसैले नदेख्ने ठाउँमा घर छ भने मलाई लगेर लुका न है।
हुन्छ हुन्छ, तिमी यो विषयमा चिन्तै नगर। अघि सोच्नुपर्ने, कस्तो बुद्धि नआएन। बरु पैसा गहना कहाँ छ बोकिहाल, ल जाउँ, बोकिहाल।
छ आइज।